भोइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हामीले जापानको टोकियोबाट यो प्रसारण गरिरहेका छौँ। पछिल्लो समयमा धेरै नेतृत्वहरू, विभिन्न विधामा पोख्त व्यक्तित्वहरू र देशदेखि प्रवाससम्म विभिन्न फिल्डमा काम गर्नुहुने व्यक्तित्वहरूसँग हामीले प्रत्यक्ष डिबेट गऱ्यौँ र त्यसै गरी बहस गऱ्यौँ। र अहिले कोभिड-19ले विश्वलाई आक्रमण गरिरहेको छ र त्यसको सामना विश्वका नागरिकहरूले गरिरहेका छन्। र यो बिचमा हामीले दुईवटा हस्तीहरू, बलिउडका चर्चित अभिनेताज्यूहरूलाई गुमाउन पुग्यौँ र इरफ़ान खान त्यसै गरी ऋषि कपुर सरहरूलाई हामी यही कार्यक्रमबाट पनि सम्झन चाहन्छौँ। उहाँको आत्माले शान्ति पाओस् र परिवारलाई धैर्य धारण गर्ने शक्ति पनि मिलोस्। र मसँग अहिले नेपाली रङ्गमञ्चका हस्ती, त्यसै गरी उहाँ चाहिँ नेपाली नाट्य कलाकार तथा निर्देशक पनि हुनुहुन्छ र उहाँले नेपाली, भारतीय, त्यसै गरी युरोपेली नाटकहरूको पनि निर्देशक गरिसक्नु भएको छ सफलताका साथ। र हामीसँग सुनिल पोखरेल सर हुनुहुन्छ। सुनिल सर, तपाईँलाई कार्यक्रम स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते।
सबैभन्दा तपाईँको नजिकको मित्र तपाईँले गुमाउनु भएको छ, पीडामा हुनुहुन्छ।
हजुर हो, अलिअलि।
र म अलिक सुरु गर्न चाहन्छु, कसरी इरफ़ान सरसँग तपाईँको भेट कहिले भयो, कुन समयमा भयो?
यो 1984मा दिल्लीमा नेसनल स्कुल अफ ड्रामामा ऊ पनि त्यहाँ पढ्न आएको थियो, म पनि पढ्न गएको थिएँ, एउटै ब्याचमा, त्यसरी चिनजान भएको हो।
हजुर। र तपाईँ पनि नेपालबाट जानुभएको थियो, भेटघाट पनि स्कुलमै भयो होइन?
हजुर हजुर हो।
र पछि तपाईँहरू बिच सम्बन्ध कसरी अगाडि बढ्यो, के भयो?
3 वर्षसँगै बस्दाखेरि बिस्तारै निकटता बढ्यो, कुरो मिल्ने भएको हुनाले।
हजुर। हजुर। उहाँ पनि कलाकारिता क्षेत्रमा चाहिँ उहाँको पनि ठुलो इच्छा होइन, र एउटा मिल, एउटा समान के थियो तपाईँ र इरफ़ान खान सर?
हो। हाम्रो धेरै कुराहरूमा टेस्टहरू मिल्थ्यो, चोइसहरू मिल्थ्यो,
हजुर।
विचार थिएटरको बारेमा, फिल्मको बारेमा केही कुराहरू मिल्थ्यो हाम्रो।
हजुर। र अनि त्यो बेला सायद उहाँ बलिउडमा छिरिसक्नु भएको थिएन होइन?
थिएन, स्कुल सकेपछि मात्रै हो।
र इन्डियामा अब कहाँ घुम्न पनि जानुभयो होला सरले उहाँसँग हिँड्न घुम्न होइन सबै?
उसँग म मणिपुरमा 1 महिना, त्यो चाहिँ स्कुलको एउटा कोर्सकै पार्ट हो।
हजुर।
र अनि यता नैनीताल कौसानीतिर हामी 8-10 दिन सँगै घुमेका छौँ।
हजुर। र इरफ़ान खान सरको सबैभन्दा ठुलो बलियो पक्ष, राम्रो पक्ष, अब तपाईँले नजिकबाट पनि एउटा मित्रको हिसाबले तपाईँलाई राम्रोसँग थाहा छ सुनिल सर।
कलाकारको रूपमा सशक्त अभिनय उसको र तयारी जुन रोल गर्थ्यो उसले।
हजुर। हजुर।
मान्छेको रूपमा एकदमै रमाइलो, सरल र सिन्सियर।
र त्यसपछि उहाँले नेपाल पनि आउने मौका पाउनु भयो होइन, कि तपाईँको इन्भाइटमा आउनुभएको हो कि कसरी?
हो। हामी हरेक 2 वर्षमा गुरुकुलबाट अन्तर्राष्ट्रिय नाटक महोत्सव गर्थ्यौँ।
हजुर।
अनि त्यो वर्ष 2008 या 10मा, म यो मितिहरू खासै सम्झिन्न, हामीले इरफानलाई पनि बोलाएका थियौँ। इरफ़ान र उसको श्रीमती, ऊ पनि मेरो क्लासमेट हो, सँगै पढेको हो। अनि दुईजनालाई हामीले फेस्टिभलमा गेस्टको रूपमा बोलाएका थियौँ। त्यो बेला राष्ट्रपति रामवरण यादवले उद्घाटन गर्नुभएको थियो। अनि इरफ़ान पनि त्यो बेला नेपाल ल यही मौका हो भनेर ऊ पनि आएको थियो।
हजुर। र कहाँ कहाँ घुमाउनु भयो नेपालमा?
ऊ एकदम थोरै समय लिएर आएको थियो, खासै काठमाडौँमा बौद्ध, पशुपति यस्तै केही ठाउँहरू र पोखरा।
पोखरातिर।
हजुर।
र पोखरा कति केही इमेजहरू पनि बाहिरिएका थिए मिडियामा पनि तपाईँहरूसँगै। अनि उहाँले के गीत नेपालीमा पनि गाउनुभएको थियो, त्यो बेलाको अलिकति मोमेन्ट कुन?
हो, त्यो अब यहाँ त अब फ्यामिली जस्तै गरेर बसेको हो।
हजुर। हजुर।
फेस्टिभलमा पनि सबै कलाकार साथीहरूसँग बसेर रमाइलो गरे उसले।
र सुनिल सर, जस्तो तपाईँ पनि उहाँको घरमा जाने, उहाँ आउने होइन, अब तपाईँ जाने मौका नि पाउनु भयो नि होइन मुम्बई, र त्यहाँ कस्तो थियो वातावरण, के के उहाँ तपाईँलाई चाहिँ उता गइसकेपछि घरमा कस्तो थियो त्यहाँ त्यति बेलाको?
होइन, अब उसको श्रीमती पनि मेरो साथी भएको हुनाले फ्यामिली जस्तै पहिलेदेखि 3 वर्षसँगै बस्या होइन हामी, त्यो भएर मैले कुनै फरक फिल गरिनँ।
हजुर।
घरमा आरामसँग, उसको पनि सुटिङ थिएन त्यो बेला। इरफान एचबिएको एउटा कुनै सिरियल सकाएर भर्खर फर्केको थियो।
हजुर।
अनि मजाले हामी 4-5 दिन घरमा बस्यौँ, रमाइलो गऱ्यौँ। साथीहरू अरू बम्बईमा भएको हाम्रो सिनियर जुनियर साथीहरूलाई पनि बोलायो उसले एक दिन खानलाई, अनि रमाइलो भयो।
हजुर। र अन्य बलिउडका हस्तीहरूसँग नि भेट्ने मौका पाउनुभयो सँगसँगै?
हजुर,
अन्य बलिउडका अभिनेताहरूसँग पनि भेट्ने मौका अवसर?
हाम्रो सिनियर जुनियर साथीहरू धेरैजना छन् बलिउडमा, उनीहरूमध्ये केही नजिकको साथीहरूलाई उसले बोलाएको थियो।
हजुर। अलिकति धेरैले चाहिँ होइन नजिकबाट चाहिँ अलि नजिकको माया के उहाँसँगको मान्छेको सम्बन्ध प्रगाढ अलिकति हुने नजिकको, किन त्यस्तो स्वभाव त्यो उहाँमा एउटा एट्र्याक्सन आफूतिर तान्ने?
ऊ आफ्नो काममा अत्यन्तै सिन्सियर र मित्रतामा पनि सिन्सियर मान्छे हो।
हजुर। हजुर।
साथी भएपछि मित्रता निभाउने मान्छे। अनि सुरुमा त विचार कुराहरू मिलेरै साथी भएको, पछि हामी क्लोज भयौँ। त्यसको लागि कुनै क्लोज हुनलाई खास कारण हिसाब गरिँदैन।
हजुर। र सुनिल सर, अब टेलिफोनबाट त फोन हुन्थ्यो होला नि, पछि त तपाईँ लगभग 6-7 वर्ष भयो होइन भेट नभएको उहाँसँग?
हो, 13, 14, 15 यस्तै कतातिर एकचोटि बम्बई गएको थिएँ म।
हजुर।
त्यो बेला उसँग प्रत्यक्ष रूपमा चाहिँ अन्तिम भेट भएको हो। त्यसपछि कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो।
हजुर। र दुवैजनाले चाहिँ एउटै चाहिँ नाटकमा या चलचित्रमा खेल्ने मौका पाउनुभएको भएन सुनिल सर?
नाटकमा त हामीले स्कुलमा हुँदाखेरि निकैवटा नाटकमा सँगै खेल्यौँ, काम गऱ्यौँ।
काम गर्नुभयो, तर चलचित्रमा तपाईँले चाहिँ खेल्ने अवसर?
भएन, म नेपाल फर्किएँ, ऊ बम्बई गयो, कुरै भएन।
र फोन भइरहन्थ्यो पछिल्लो समयमा निरन्तर के थियो? अब उहाँ त लन्डन पनि जानुभयो स्वास्थ्य उपचारको लागि होइन?
कुराहरू भइरह हो। ऊ स्वास्थ्य उपचारमा जानुभन्दा अगाडि कुरा भएको थियो।
हजुर।
त्यसपछि चाहिँ मेरो श्रीमतीले उसको श्रीमतीलाई चाहिँ फोन गरिरहेको थियो फर्केर आएपछि पनि।
हजुर।
उसले चाहिँ अब फोन उठाउँदैन थियो बिरामी भइसकेपछि, डक्टरले सायद नउठाउनु भनेको थियो क्यारे उसलाई। अनि उसको श्रीमतीसँग कहिलेकाहीँ कुरा हुन्थ्यो।
हजुर। र जुन अब यो बुधबारको यो जुन घटना सुनिसकेपछि तपाईँले कसरी मिडियाबाटै सुन्नुभयो या अब मित्रता थियो साथ?
मलाई मेरो एउटा साथीले सुरुमा चाहिँ हेटौडाबाट फोन गरेर भन्यो, कलाकार साथीले।
हजुर।
त्यसपछि मेरो श्रीमतीले उसको मम्मीकोमा गइरहेको थियो, उसले फोन गरेर भन्यो। अनि त्यसपछि मैले इन्डियन च्यानलहरू हेरेँ, न्युजको च्यानलहरू, र पक्का भयो।
बलिउड मात्रै होइन, सिङ्गो भारत र विश्वमा जति पनि होइन बलिउडका पारखीहरू हुनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ, सबैजना निराश हुनुहुन्छ, अहिले एउटा किसिमको शोकाकुल अवस्थामा हुनुहुन्छ। सँगसँगै ऋषि कपुरज्यूलाई पनि गुमाउनु पुग्यौँ हामीले। यी दुईवटा घटनालाई तपाईँले कुन रूपमा लिनुभएको छ एज अ एउटा वरिष्ठ कुलगुरुको हिसाबले?
अब इरफान बेला भएको थिएन, कम उमेर, उसले धेरै गर्न बाँकी थियो।
हजुर।
ऋषि कपुरजी त ऊभन्दा निकै सिनियर मान्छे होइन।
हजुर।
नियति
र जस्तो अब प्रोजेक्टहरू नेपालमा नै सुटिङ गर्ने, आगामी दिनहरूमा चलचित्रहरूमा पनि केही चाहिँ चलचित्रहरू प्रोजेक्टहरू पनि अगाडि बढाउने भन्ने विषयमा तपाईँ र इरफान खानजी बिच केही थियो त्यस्तो सहकारी योजना?
सुटिङवाला थियो, ऊ आउनेवाला थियो क्यारे, त्यही बेला बिरामी भएको हो जस्तो लाग्छ। त्यसपछि अरूसँगै मिलेर पछि कुनै बेला काम गर्ने भन्ने चाहिँ थियो, तर के भनेर पक्का चाहिँ थिएन।
हजुर। र अब सुनिल पोखरेल सर होइन, साथीको त्यो घटना सुनिसकेपछि तपाईँको मनमा त्यो बेला के सम्झिनु भयो त्यो बेला ठ्याक्कै?
मैले उसको अनुहार सम्झेँ।
सम्झनाहरू त सबै अझै पनि खचमच्च छन् दिमागमा, तर मैले उसको सम्झिने उसको अनुहारै हो एकदम धेरै।
उमेर पनि त्यति धेरै नभएको होइन, कलिलै उमेर भन्नुपर्छ।
हजुर, राम्रो काम गरिरहेको बेला गयो।
र यति बेला म शान्त रहन चाहिरहेको छु भनेर तपाईँले भन्नुभएको छ यही मिडियाले पनि।
हो, यो बेला म खासै बोल्न मन छैन।
एउटा तपाईँ पनि आफै ग्राउन्ड लेभलबाट होइन, तपाईँ त्यो धरातललाई नबिर्सिने पात्र हो। तपाईँ आफै पनि काठमाडौँ छिर्दाखेरिको त्यो पुरै हामी हेरिरहेका छौँ, पढिरहेका छौँ होइन, बडा एउटा किसिमको प्रेरणादायक कथा छ सुनिल सर है। र जस्तो एउटा किसिमको यो समयमा एउटा आफ्नै नजिकको मित्र गुमाउँदाखेरि पीडा चाहिँ हुन्छ नै, र योबाट एउटा योबाट हामीले के सिक्ने, कसरी चाहिँ अब अगाडि बढ्ने भन्ने पनि सबैभन्दा ठुलो चाहिँ एउटा लेसन पनि हो।
त्यो त अब मृत्युलाई कसैले देखेको हुँदैन, तर के चाहिँ सायद अहिले लागिरहेछ भने सोचियो कामहरू गरिहाल्नुपर्छ है, पर्खेर चाहिँ बस्नु हुँदो रहेनछ जस्तो चाहिँ लागिरहेछ।
हजुर हजुर, ओके। मृत्यु सबैको निश्चित छ होइन, अब यो त क्यालेन्डरमा लेखिएको छैन र हामीले चाहिँ समयमै काम गर्न सक्यौँ भनेदेखि
त्यही त, मतलब कामलाई साँचेर पछि गर्छु, अलिक आरामसँग गर्छु भनेर राख्नु सायद हुँदैन कि जस्तो लाग्न थालिरहेछ अहिले।
सुन सर, एउटा अब तपाईँ आफै पनि एउटा गहिरो साहित्यमा र कलामा होइन डुबेको मान्छे हो। जीवन मृत्युलाई कुन रूपले व्याख्या गर्न चाहनुहुन्छ आजको दिनमा?
दुइटै बुझेको छैन अहिलेसम्म। जीवन चाहिँ मङ्गल निर्वाह होइन, मन्जुल दाईको एउटा कवितालाई रामेश दाईले गीत गाउनु भएको छ, त्यसको एउटा लाइन छ, जीवन भन्नु के हो र बाँच्दा गरिने काम न हो भन्ने एउटा लाइन छ।
हजुर, ओके,
एउटा
हजुर।
अहिलेसम्म जीवन त्यस्तै हो जस्तो लाग्छ। मृत्यु त भोगेको छैन, थाहा छैन, अरूको मृत्युहरू भोगेको छु।
र म अझ फर्किन चाहन्छु इरफान खानजीसँगका तपाईँका ती रङ्गीन पलहरू पनि छन्।
हजुर,
ती रङ्गीन पलहरू 2, 3, 4 भनेर।
त्यो चाहिँ अहिले वास्तवमै अरू साथीहरूले सोद्धा पनि म त्यही भन्छु, त्यो छुट्याएर खास घटना भनेर त्यसरी छुट्टिएर अहिले चाहिँ मेरो दिमागमा छैन। धेरै सम्झनाहरू छन्, ती सबै गडमड्ड भएर बसेका छन् दिमागमा।
हजुर।
त्यो त्यसरी सोचेर छुट्टिएर त्यस्तो केही भएको छैन अहिले मलाई। एक दुई दिन समय लाग्छ होला।
र गुरुकुलमा पनि तपाईँले स्वागत गर्नुभयो, बोलाउनु भयो र नेपालको एउटा जो नाट्य जो एउटा प्लेटफर्म छ त्यसलाई चाहिँ व्यापक विस्तृत रूपले एउटा विश्वव्यापी बनाइदिनु भयो तपाईँले। के भन्नुभयो उहाँले, अलिक तारिफ पनि गर्नुभयो भन्ने मैले सुनेको छु।
ऊ खुसी थियो एकदमै, तर तारिफ गरेरै गयो।
हजुर।
ऊ खुसी थियो।
र सुनिल सरको
उसले मञ्चबाटै भनेको थियो राष्ट्रपतिलाई, राष्ट्रपतिज्यू सुनिल पोखरेल जस्ता मान्छेहरू यहाँ नेपालमा काम गरिरहेका छन्, गर्व गर्नुहोस् भनेरै भनेको थियो उसले।
हजुर। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ सुनिल पोखरेल सर काठमाडौँबाट। र अहिले बलिउड मात्रै होइन, विश्व शोकाकुल अवस्थामा छ र कोरोना भाइरसले पनि अत्यधिक आक्रमण गरिरहेको छ। यही सेरोफेरोमा यस्तो घटना घट्यो। यदि यो कोरोनाको हिसाबले जसरी अहिले लकडाउनमा छौँ, विश्व नै लकडाउनमा छ, यदि खुलेको भए, यदि कोरोनाको यो यस्तो समस्या नभएको भए सायद जानुहुन्थ्यो अन्तिम संस्कारमा।
म र निशा जान्थ्यौँ हामी।
र अहिले यो मारमा यो कोरोनाले गर्दा पनि होइन जान पाइएन, त्यो नै सबैभन्दा ठुलो दुःख।
हजुर, जान पाइएन। हो, अब आज भरेतिर उसको श्रीमतीलाई फोन गर्छौँ हामी।
हजुर। र अहिले कस्तो छ सर गुरुकुलतिरको अवस्था, अहिले कस्तो छ त्यहाँको अवस्था?
गुरुकुल काठमाडौँमा छैन, विराटनगरमा चाहिँ छ। विराटनगरमा चलिरहेछ, काठमाडौँमा चाहिँ अहिले छैन।
हजुर।
हामी गुरुकुलको ब्यानरमा कहिलेकाहीँ नाटकहरू चाहिँ देखाउँछौँ, तर ठाउँ आफ्नो चाहिँ छैन अहिले।
छैन। र सुनिल सर देश विदेशतिर पनि जानुभएको छ यस्तो नाटककै कार्यक्रममा?
हजुर,
कहाँ कहाँ पुग्नुभयो सर?
नाटक लिएर हामी अब इन्डियाको धेरै सहरहरूमा देखाएका छौँ।
हजुर।
पाकिस्तान, बङ्गलादेश, चीन, दक्षिण कोरिया, थाइल्यान्ड, डेनमार्क, नर्वे, रुस, अहिले सम्झेको देशहरू चाहिँ यहाँ यति देशहरूमा चाहिँ हामीले नाटक देखाएका छौँ एराउन्डको, र अमेरिका, अस्ट्रेलिया पनि।
Australia, America, okay. र जुन नेपाली, भारतीय तथा युरोपेली अब विभिन्न तपाईँले निर्देशन पनि गर्नुभएको छ होइन नाटकमा, नाटकको निर्देशक तपाईँ आफै पनि हो, र कतिको चाहिँ फिडब्याक पाउनुभयो जस्तो अब युरोपियन, भारतीय नाटकमा चाहिँ तपाईँले आफ्नो भूमिका अगाडि सार्दा?
हजुर, भारतमा हाम्रा दर्शकहरू छन्, एउटा सहरमा प्रशस्तै भारतीय दर्शकहरू।
र युरोपतिर?
युरोपमा पनि हामीले देखाउँदाखेरि मन नेपालीमै देखाउँछ, अङ्ग्रेजीमा देखाउँदैनौँ।
हजुर।
र युरोपमा चाहिँ जस्तो नर्वे, डेनमार्कतिर त नेपालीहरू मुस्किलले भेटिन्थे त्यो बेला हामीले देखाउँदाखेरि। घरमा एकजना नेपाली भनेको नाटक हेर्नु, अरू त उतैको दर्शकहरू हुन्। रुसमा चाहिँ नेपालीहरू प्रशस्तै हुनुहुन्थ्यो हेर्ने।
ओके। र
हजुर, भन्नुहोस्।
ओके, तपाईँको नेतृत्वमा धेरै कलाकारहरू पनि जन्माइसक्नु भएको छ। गर्व लाग्दैन आजको दिनमा एउटा सुनिल पोखरेलकै प्लेटफर्मबाट?
त्यो भनेको त्यो चाहिँ प्लेटफर्म दिनु हो, दिएको हो। सँगै काम गरेका साथीहरू जसले राम्रो काम गर्थे, गर्छन्, उनीहरू अगाडि आए। अब त्यो स्वाभाविक प्रक्रिया हो मैले हेर्दा।
यसमा कस्तो मेहनत सँगसँगै दिमाग के के कुराको चाहिँ आवश्यकता हुन्छ सुनिल सर?
अध्ययन त चाहिन्छ। अध्ययन भनेको मैले एकाडेमिक क्वालिफिकेसन मात्रै भनेको होइन, सबै विषयको अध्ययन र निरन्तरता, मेहनत।
ओके। ओके, आजको दिनमा नेपाली नाट्य विधाको चाहिँ अवस्था कहाँ पुग्यो भन्दा हुन्छ हामी इन्टरनेसनल्ली हेर्दाखेरि लेभल एउटा?
इन्टरनेसनली हेर्दाखेरि पनि अहिले नेपालले आफ्नो ठाउँ बनाइरहेछ, बनाएको छ भन्दा हुन्छ एक किसिमले।
हजुर।
कामहरू, राम्रो कामहरू पनि भइरहेका छन्, नियमित कामहरू भइरहेछन्। काठमाडौँमा 5-6वटा नाटकघरहरूमा रेगुलर काम भइरहेछ। काठमाडौँ बाहिर पनि पोखरामा नाटकघर खुल्यो, जनकपुरमा बन्दैछ, विराटनगरमा पहिलेदेखि नै थियो, काकडभिट्टा, धरानतिरका साथीहरू पनि लाग्नु भएको छ। त्यो हिसाबले अहिले एक किसिमको जागरण चाहिँ आएको छ।
ओके, अहिले अब हामी सङ्घीयतामा पनि गएका छौँ होइन, र 7वटा प्रदेशहरू छ, 7वटा प्रदेशतिर विस्तार पूर्ण रूपले भनौँ न कहिलेसम्म होला अब?
हजुर, यो बिस्तारै होला, किनभने अहिले चाहिँ त अब यो प्रदेशहरू पनि बनेको धेरै भएको छैन।
सुरुमा त्यसले एउटा गति लिनलाई अथवा संरचना बन्नलाई समय लाग्दो हो, नयाँ कुरो भएको हुनाले नेपालको लागि। अनि बिस्तारै स्थायित्व भएपछि सायद अनि त्यसपछि कला संस्कृतितिर पनि प्रदेश सरकारहरूको ध्यान जाला भन्ने जस्तो लाग्छ मलाई।
ओके, कुनै बेला नाटकमा काम गर्छु भन्दा एउटा किसिमको समाजले हेर्ने दृष्टिकोण फरक थियो होइन, र अहिले त्यो डेभलप्ड हुँदै आइरहेछ, बुझ्दै आइरहेछन्, समाजमा पनि अहिले विकास भइरहेको छ, चेतनाको विकास लहर, र अहिले टोटल्ली अहिले फरक हो हेर्ने दृष्टिकोण।
हजुर हो, अहिले धेरै किसिमले फरक हो। भनेको पढे लेखेका मान्छेहरू नाटकमा युवा पुस्ताहरू एकदमै धेरै आएका छन्, भाइ बहिनीहरू।
हजुर।
पहिला पहिला महिलाहरूलाई नाटकमा खेल्दाखेरि त्यति राम्रो दृष्टिले हेरिँदैन थियो, अहिले त्यो छैन स्थिति। युवा भाइहरू पनि परिवारले रोक्ने त्यस्तो किसिमको स्थिति अहिले घटेर गएको छ जस्तो लाग्छ मलाई।
र यसको आवश्यकता र महत्त्व अहिले व्यापक रूपले किन छ सुनित सर?
यो मलाई के लाग्छ भने अब विकल्पहरू धेरै छन्, मल्टिमिडिया नेट छ होइन, सिनेमा, तर मान्छेहरूलाई जीवन्त मान्छे नै अगाडि देख्नुको जुन स्वाद हो र स्टेजमा अलिअलि गल्तीहरू जुन हुन्छन् त्यो हेर्नुको स्वाद हो, त्यो जीवनसँग जोडिने भएको हुनाले सायद मान्छेहरूले फेरि हेर्न थालेका होलान्।
ओके, हजुर, ओके। र पहिला सुरुमा जीवन बुझ्नु आवश्यक छ होइन, गहिरिएर, र त्यसपछि जब आफ्नो प्रस्तुति त्यो गहिराइमा डुबिसकेपछिको प्रस्तुतिमा चाहिँ के निखारता देखिन्छ त्यो युवाहरूमा त्यस्तो निखारता नाटक प्रदर्शन गरिरहँदा तपाईँकै अगाडि पनि होइन, कस्तो कस्तो किसिमको अहिले भाव बाहिर प्रस्फुटन हुन्छ?
हजुर हजुर। म अहिलेको युवाहरूमा एक किसिमको डेडिकेसन देख्छु,
हजुर, ओके, डेडिकेसन, या।
अध्ययन देख्छु, उनीहरू पढ्छन्, तयार गर्छन्, आफूलाई तयारी गर्छन् र त्यो समर्पण र प्रतिबद्धता राम्रो देख्छु म।
थप अझै युवाहरूमा हुनुपर्ने कुराहरू जसले तपाईँहरूको जुन एउटा बाटो छ त्यो बाटोमा तपाईँहरूलाई पनि सन्तुष्टि होस्, आनन्द होस्, यस हामीले यो किसिमको एउटा प्लेटफर्म सिर्जना गरिदियौँ, यो किसिमको वातावरणको सिर्जना गरिदियौँ र युवाहरूले ठ्याक्कै ग्र्याब गर्यो भन्ने किसिमको पनि होस् क्या सुन्ने सर।
त्यो चाहिँ अब यो अब हरेक पुरानो पुस्ताले नयाँ पुस्ताको लागि अलिकति वातावरण बनाइदिन्छ, हामीभन्दा अगाडिको पुस्ताले हाम्रो लागि बनाइदियो।
हजुर।
त्यसै गरी सायद हामीले पनि जानेर नजानेर आउने पुस्ताको लागि अलिकति वातावरण बनायौँ होला। आगामी पुस्ताको पनि त्यही हो। मलाई एउटा मात्रै के लाग्छ भने अहिलेको पुस्ताले पनि पूर्वाग्रहबाट मुक्त हुन सक्यो भने, आफूलाई सबै चिजको लागि खुला राख्न सक्यो भने ग्रहण गर्नलाई अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई।
ओके, हजुर। र यसमा सरकारको पार्टिसिपेसन हुनुपर्छ कि पर्दैन? कस्तो तरिकाले उहाँहरूले प्रस्तुत भइदिनु भयो भने अझै यो चाहिँ
भएको राम्रो हो, सरकारले पनि वातावरण बनाइदिने हो भनेको स्कलरसिपहरू बाहिर पढ्न पठाउनलाई, त्यहीँ पनि रिसर्चहरू गर्नको लागि छात्रवृत्ति, के भन्छ फेलोसिप, अनि प्रकाशनको व्यवस्थाहरू, पुस्तकालय, नाटक विद्यालय, नाट्य विद्यालयहरू, यस्तो कामहरू अथवा सानसानो हरेक क्षेत्रमा हरेक प्रदेशमा हलहरू बनाइदिने यस्तो किसिमको कामहरू जुन गरे हुन्थ्यो।
ओके। र गुरुकुल आजको दिनमा कलाकारहरूको लागि आउँदै गरेका ती युवा जो कलाकारिता क्षेत्रमा आउन चाहन्छन् होइन, उहाँहरूका लागि एउटा ठुलो विश्वविद्यालय हो भनेर मैले भन्यो भने?
ठुलो विश्वविद्यालय त नभनौँ, त्यो एउटा सिक्ने र अभ्यास गर्ने थलो थियो।
सौगात मल्लहरू यहीँबाट आउनु भयो होइन, हजुरकै आशीर्वादले उहाँहरू अगाडि बढ्नु, तपाईँलाई गुरुमा।
सौगातहरू गुरुकुलमा उहाँहरू हामीले सँगै काम गऱ्यौँ।
आज त नेपालले स्वीकारेको कुरा उहाँको कलाकारिता, उहाँको एक्ट मन पराउँछन् असाध्यै।
हो हो।
बडो अलिकति गम्भीर, जेन्युन र अलिक चाहिँ प्रोफेसनल्ली चाहिँ त्यहाँ टिच हुन्छ। त्यो भएर यस सिकाइमा फरक छ अन्य विधाभन्दा?
अभिनय चलचित्र या नाटक दुइटैमा लगभग उही हो।
हजुर।
चलचित्रमा टेक्निकली केही कुराहरू फरक हुन्छन्, त्यो मात्रै हो।
हजुर।
मूलत चरित्रलाई बाँच्ने भन्ने आधार जुन हो त्यो त चलचित्र नाटकमा एउटै हो। त सबै काममा, एक्टिङमा मात्रै किन र, तपाईँले हरेक काममा जुनमा काम गर्नुहुन्छ, जे प्रोफेसनमा हुनुहुन्छ त्यो प्रोफेसनको बारेमा त्यसको ग्रामर आदि इत्यादि त थाहा पाउनु जरुरी हुन्छ नै, अभ्यास गर्नु त जरुरी हुन्छ नि। सबै प्रोफेसनहरू जस्तै एउटा प्रोफेसन त हो नि।
ओके, सुनिल पोखरेल सर, केही भन्न खोज्न चाहेको छुटेको केही कुराहरू छ तपाईँको मुखबाट?
धन्यवाद, त्यो मात्रै हो छुटेको।
र हामी नेक्स्ट एपिसोडमा कुरा गर्नेछौँ, किनभनेदेखि आज पीडामा हुनुहुन्छ, मैले पनि तपाईँलाई आग्रह गरेँ, रिक्वेस्ट गरेँ, मानिदिनु भयो। र तपाईँ इरफान खान
मैले मानेको चाहिँ तपाईँले टाढादेखि फोन गर्नुभयो त्यो कारणले माने हो खास।
र जाँदा जाँदै इरफान खान सरलाई कसरी सम्झिनुहुन्छ जाँदा जाँदै?
म उसलाई एउटा राम्रो मिल्ने साथीको रूपमा सम्झिन्छु र राम्रो एक्टरको रूपमा सम्झिन्छु।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो सर, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ चर्चित कुलगुरु र त्यसै गरी वरिष्ठ रङ्गकर्मी भन्दा पनि फरक पर्दैन र विश्वका विभिन्न राष्ट्रहरू पनि घुमिसक्नु भएको छ। नेपालको नाट्य क्षेत्र जो एउटा त्यो क्षेत्रलाई माथि उकास्ने, त्यसलाई चाहिँ एउटा व्यापक विश्वव्यापी बनाउने काम गर्नुभयो। म सुनिल पोखरेल सरलाई सलाम गर्न चाहन्छु यो कार्यक्रम मार्फत। र आज अलि हामी मेरो शैली दर्शक महानुभावलाई पनि थाहा छ, अलि आक्रामक तरिकाले प्रस्तुत हुने र नेतृत्वसँग विभिन्न व्यक्ति, तर आज त्यो माहौल हामीले मिलाउन सकेनौँ र यो अलिकति दुःखद, अलिकति इमोसनली पनि आउनुभयो सुनिल सर। र सुनिल सरको दिमागमा आज धेरै कुराहरूमा पोख्ने त्यो वातावरण छैन भनेर मसँग अगाडि नै भनिसक्नु भएको थियो। र दर्शक महानुभाव, तपाईँले कार्यक्रम हेर्नुभयो, कस्तो लाग्यो? र त्यसका लागि तपाईँले voicenepal@gmail.com, sbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। र यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण हुने गर्दछ। म एसबी ताम्राकार, त्यसै गरी हाम्रो सम्मानित व्यक्तित्व सुनिल पोखरेल सर, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।